आदरणीय दर्शकवृन्द नमस्कार। थामी कम्युनिटी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले एक थामी महिला नेत्री वा राजनीतिक कर्मी डोल्मा थामीले आफ्नो जातिको पहिचानसँग सम्बन्धित रहेर व्यक्त गर्नुभएको विचार प्रस्तुत गर्न लागिरहेको छु। यहाँहरूले हाम्रो च्यानललाई भर्खरै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लाइक, कमेन्ट र सेयर गर्न पनि म अनुरोध गर्दछु। यहाँहरूको एउटा लाइक र कमेन्टले अन्य भिडियोहरू बनाउन हामीलाई हौसला मिल्नेछ। आउनुहोस् अब भने महिला नेत्री डोल्मा थामीले हाम्रो आफ्नो समुदायको पहिचानको बारेमा व्यक्त गर्नुभएको विचार सुनौँ है त।
संस्कार संस्कृति थियो होला होइन, जोगिँदै आएन, यो दुःखको कुरा हो। हामीले चाहिँ भनौँ न योभन्दा पहिला चाहिँ हाम्रो बाजे बज्यूसँग थियो, त्यो पछाडि आउँदै गरेको पुस्ताले चाहिँ लिएर राखेन। त्यो भएर हामीलाई अझै अहिले चाहिँ हामीलाई सङ्कट परेको छ। अब त्यो खोजी, अब त्यो भएन त एउटा ठाउँमा छ। अनि अब चाहिँ हामीले खोज गरेर अनि अब चाहिँ स्थापित गर्नुपर्छ। हाम्रो पहिला जे छ त्यो चाहिँ अब सबै लिखित रूपमा मौखिक रूपमा पहिला पहिलाको चाहिँ भनौँ न हाम्रो अब भएको अगाडिको पिँढी अनि अब यो भनौँ न हामीभन्दा अगाडिको चाहिँ बाजे बोजूलाई चाहिँ सोधेर लिखित रूपमा राखेर चाहिँ अब विस्तार गर्दै लानुपर्छ। अनि हाम्रो वेशभूषा पनि अब सबैको छ, हाम्रो पनि छ, तर त्यो कार्यान्वयनमा ल्याएको छैन भनेर हाम्रो व्यवहारिक रूपमा चाहिँ अब त्यो चाहिँ भनौँ न व्यवहारिक रूपमा ल्याएको छैन। हाम्रो पनि अब चाडमा होस् आफ्नो वेशभूषामा नै अब मान्नुपर्छ। हरेक जुन चाड पनि हाम्रो वेशभूषामा मान्नुपर्छ, जुन चाडमा जुन वेशभूषा हुन्छ त्यो मान्नुपर्छ भन्ने हो मेरो भनाइ।
हजुर, अलिकति यो धर्म र संस्कृतिमा अलिक केन्द्रित भएर कुराकानी गरौँ न। यहाँ पछिल्लो केही कार्यक्रमहरूमा पनि यहाँ अलिकति यो धर्म र संस्कृतिसँग सम्बन्धित कार्यक्रमहरूमा पनि यहाँ सहभागी भएको गएर चाहिँ आफ्नो भनाइहरू राख्नु भएको, वकालत गर्नुभएको पनि हामीले देख्यौँ, सुन्यौँ होइन। पक्कै पनि यहाँलाई पनि यो धर्म संस्कृति अलिकति चाहिँ अब लोप हुँदै गएको प्रति केही न केही चिन्ता त लागिराखेको होला नि होइन। चिन्ता त पक्कै पनि एकजना चाहिँ राजनीतिक नेतृत्वको हिसाबले पनि कम्युनिटीको एकजना समुदायको अगुवा भएको हिसाबले त त्यो चिन्ता त स्वाभाविक रूपमा यहाँलाई पनि लागेकै छ होला होइन। यसलाई कसरी जोगाउन सकिएला? यसलाई नयाँ पुस्तामा अलिकति संस्कृतिप्रति माया मोह अलिक भङ्ग हुँदै गएको हो कि उहाँहरूले अलिकति अनुसरण नगरेको हो कि नगर्ने हो कि भन्ने एउटा ठुलो ग्याप छ, एउटा चिन्ताको विषय छ। यसलाई कसरी जोगाउने, नयाँ पुस्तालाई कसरी दिने भन्ने विषय अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भने आजसम्म चाहिँ हाम्रो संस्कार संस्कृतिलाई नलिकन मान्छे मात्रै रहेछौँ होइन। हामी पार्टीमा सबै पार्टीमा छौँ, एमाले, काङ्ग्रेस अनि सबै पार्टी छौँ, तर आफ्नो जातको संस्कार संस्कृति चाहिँ हामीसँग छैन। नभइसकेपछि हाम्रो जिरो लेभलमा छौँ। त्यो भएको कारणले चाहिँ अब अहिले चाहिँ म पनि अब त्यो चाहिँ भनौँ न सिलोके पालोखेमा सिलोके पालोखे लेख्ने ठाउँमा अब सहभागी भएँ, मलाई धेरै खुसी लाग्यो होइन। सबै चाहिँ भनौँ न अब जान्ने जान्ने हामीभन्दा चाहिँ अग्रज व्यक्तिहरूसँग रहेछ, त्यो सबै सुनियो अनि लिखित रूपमा पनि अब त्यो हुनुपर्छ, यो एउटा पुस्तक बनाउनुपर्छ अनि चाहिँ अब त्यो कर्मकाण्ड पुर्याएर लिखित रूपमा नै अब हामीले अगाडि बढ्नुपर्छ सबैको समावेश गरेर भनेपछि मलाई खुसी लाग्यो। त्यो नगरी चाहिँ हामी मान्छे भएको हाम्रो संस्कार संस्कृति होस् मान्छे नहोस्, हामी मान्छे छौँ, संस्कार संस्कृति छैन। त्यो जहाँबाट पनि अब हुने मान्छेसँग खोजेर भए पनि त्यसलाई चाहिँ स्थायित्व दिनुपर्छ। त्यही साथसाथै चाहिँ हामी बढ्नुपर्छ। अनि चाहिँ पार्टीको कुरा आउँछ, अनि चाहिँ अब अनि चाहिँ अरू अन्त जानुपर्छ। हामी चाहिँ अब घरबाट नहिँडेर फड्को हानेर अलि पर पुगेछौँ, त्यस्तो चाहिँ अलि हुँदैन। अब आफ्नो घर बलियो बनाएर अनि अन्त जानुपर्छ। अन्त आफै चाहिँ बाह्य आफै चाहिँ बाह्य हुनु पर्यो अनि अन्त चाहिँ उस हुनु पर्यो भन्ने हो।
हजुर, आफ्नो संस्कार संस्कृति पहिचान अस्तित्व बलियो बनाएपछि मात्रै अन्ततिर पनि हामी लडभिड गर्न सक्छौँ होइन, बलियो हुन्छौँ भन्ने कुरा रह्यो।
सक्छौँ, बलियो हुन्छौँ, हजुर,
भनेपछि अब अलिकति संस्कार संस्कृतिमा चाहिँ हामी अलिकति हेलाची कतै कतै गरे जस्तो, आफ्नो संस्कृतिलाई त्यति माया नगरे जस्तो एउटा खालको अनुभव चाहिँ महसुस चाहिँ यहाँले पनि गर्नुभएको रहेछ होइन।
मलाई चाहिँ अब पहिला चाहिँ अब भएन होला, अहिले चाहिँ अब अलिकति चाहिँ भनौँ न, अलिकति चाहिँ अब यो उमेर पनि अलि भएर होला, अलिकति अब आफ्नो उमेर सँगसँगै बुद्धि आएर होला होइन, यो हामी चाहिँ अन्धकारमा कुदिराखेको रहेछौँ। आफ्नो घर बनाएर अनि अरू बनाउने अनि अरूलाई बन्नुपर्छ भन्नु चाहिँ त्यो चाहिँ वास्तविक कुरा रहेछ भन्ने लाग्यो मलाई।
अलिकति यो महिलाको कुरा पनि अब समग्रमा नेपालमा चाहिँ अब हरेक क्षेत्रमा महिला अलिक पछाडि नै छन् होइन। संविधानले 33% कुरा पो भर्खर भर्खर अब त्यो व्यवस्था गरेको छ। त्योभित्र पनि अब यो पिछडिएको वर्ग समुदायभित्रको पनि थामी के अरे महिलाहरूको अवस्था त धेरै नाजुक नाजुकै छ। अब यहाँलाई अलिकति यो विषयमा थोरै कुराकानी गर्न मन लाग्यो। अब यो अलिक पिछडिएको वर्ग समुदायभित्रको पनि महिला समुदायको चाहिँ अलिकति सशक्तिकरणको लागि, यसको आर्थिक सामाजिक रूपान्तरणको लागि कसरी अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ? केही यहाँले केही न केही सोच बनाउनु भयो होला, केही धारणा दृष्टिकोण बनाउनु भयो होला होइन? राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा यो पिछडिएको वर्ग समुदाय भित्रको पनि महिलालाई अगाडि बढाउनुको लागि चाहिँ के कसरी अगाडि बढ्नुपर्छ होला?
त्यो त पहिलो कुरा त अब आफै मजबुत नभएर, एकता नभएर हो। अनि दोस्रो कुरा चाहिँ अब हाम्रो जातमा अब त्यो आर्थिक सबै कुरा अपुग भएर नै हो, सक्षम नभएर, त्यही नै लाग्छ मलाई।
हजुर, यो सबै एकताबद्ध भएर आर्थिक रूपमा पनि सक्षम भएर अगाडि बढ्यो भने धेरै कुरा अगाडि बढ्छ उसो भए होइन यहाँको विचारमा?
हो हो, बढ्छ हजुर।